आज यही शब्द मैले भनेको भए तिमी मलाई माफ गरिदिन्थ्यौ। हुन त छोरी मान्छेलाई रुँदै हिँड्न पनि सुहाउँछ, सजिलो हुन्छ। हामी छोरा मान्छेलाई रुँदै हिँड्न पनि सुहाउँदैन। मनको पीडा मनमै हुन्छ। मन जलेको त सबैले देख्छन्, मन जलेको संसारमा कसले देख्छ? भइगयो सती, भइगयो, छोडिदे। तिम्रा बाबाले पनि त मलाई चाहना नभई नभई विष्णुको छलबाट जौतिल कुशपानी दिनुभयो हो। तिम्रो मेरो निधारमा यति नै समय लेखिएछ, जे भयो मलाई माफ गरिदेऊ। मैले चाहेर पनि तिमीलाई मेरी सती भन्न पाइनँ। ठिक छ, केही चाहना छ भने मसँग माग। सतीदेवी रुनुभयो, डाको छोड्नुभयो, बिलौना गर्नुभयो, हे प्रभु मबाट एउटा अन्जान वशमा गल्ती भयो, हजुरसँग एउटा वरदान माग्न चाहन्छु। के वरदान? कतै अयोध्या जान्छु पो भन्छौ कि, फेरि राम भेट्न जान्छु पो भन्छौ कि? माग। प्रभु म हजुरको साथमा कैलाशमा जान पाऊँ, सदैव हजुरको सेवा गर्न पाऊँ। तथास्तु। फेरि भगवान शिवजीले वरदान दिनुभयो अनि त्यहाँबाट सती देवीलाई भगवान शिवजीले कैलाशमा लिएर जानुभयो। त्यही दिनबाट, त्यही समयबाट भौतिक शरीर नजिक भए पनि सती देवीको र शिवजीको मन टाढिसकेको थियो। भगवान शिवजी त्यही वैराग्यतामा हुनुहुन्थ्यो। भगवान शिवजी, सती देवीले मलाई आफ्नो पतिव्रता धर्म किन त्यागिन्? मैले रामको अगाडि अनुहार कसरी देखाउने? रामले त मलाई भन्दैनन्, मलाई देखेपछि रामले भन्छन्, अरे जगतका भोलानाथ, आज उनैका पत्नी मलाई पतिदेव भन्न आएकी थिइन्। म कति लज्जित हुन्छु होला। आँखाले नदेखेको भए त गाई गङ्गा बराबर नै थियो। गङ्गाको जललाई पवित्र जल सम्झे पनि हुन्थ्यो, गङ्गाको जललाई ढल सम्झे पनि हुन्थ्यो। मनले जलै सम्झिन सजिलो थियो। आँखाले देखी देखी मेरी सतीको साथमा कसरी बसौँ? यी समाजले मलाई के भन्लान्, रामले मलाई के भन्लान्? आज अलिकति मन कता कता फाट्यो सती देवीको र भगवान शिवजीको। यही बहाना थियो। आज काशीपुर सहरमा एउटा धर्मसभा चल्यो, दक्ष भन्ने राजाले आयोजना गरेको। नाताले ससुरा हातमा माला जप्दै हुनुहुन्थ्यो विष्णुको, अनि मनले सती देवीलाई तर्क वितर्क सोच्दै हुनुहुन्थ्यो, सती देवीले आज किन यस्तो गरिन्? त्यही समयमा आफ्नो दक्ष भन्ने राजा नाताले ससुरा, तर भगवान शिवजीले नमस्कार गर्न सम्म पनि सक्नु भएन, किनकि मनमा चिन्ता भएपछि मनले तर्क वितर्क खेल्न थाल्छ। मनले जे सोचेको त्यहाँपट्टि आफ्नो काम पुरा हुन सक्दैन। अनि ससुरा बालाई नमस्कार गर्न पनि भ्याउनु भएन। सबै भक्तले सम्बोधन गर्दा पनि मुसुक्क हाँसेर हिँड्नुभयो। अनि आज दक्ष भन्ने राजाले रिसाएर दिएको श्राप, भृगु ऋषिले भगवान शिवजीका सेवकहरूलाई दिएको श्राप, अनि शिवजीका सेवकहरूले ब्रह्मकुललाई दिएको श्राप, अनि दक्ष भन्ने राजाले त बिनाको यज्ञ सफल बनाउँछु, आज त मेरो महाशत्रु होस्। नाताले ज्वाइँ, हिजो हामीले नाटक हेऱ्यौँ। त्यसैले जसलाई नमस्कार नगर्दा आज ज्वाइँ ससुराको बिचमा यतिसम्म ठुलो झगडाको बिउ सिर्जना भयो। त्यसैले आफूभन्दा ठुला बडा सम्मानीय व्यक्तिलाई नमस्कार गरिदिनु। बरु आफूले दुई हात गोजीमा राखेर नमस्कार भन्दैन, उताबाट हात जोडेर नमस्कार फर्काइदिन्छ, बढी मिल्छ। आज भगवान शिवजीलाई त्यही नमस्कार गर्न नसकिएको बहानामा आफ्नै ससुरोले यज्ञमा तेरो भाग कसैले पनि नदिउन्, सुरुवातमा आफैबाट गर्छु। यज्ञको आयोजना गर्नु, सती देवीले नजाऊ नजाऊ सती भन्दा भन्दै जानु, सती देवीले आफ्ना पतिदेवको अपमान सहन नसक्नु, पिताजीले तलै मैले बोलाएको पनि थिइनँ, पेट भोकै भए खाएर जा, होइन भने शत्रुको दूत बनेर किन आउँछस्, मेरो यज्ञ तहस नहस बनाउन। तेरा श्रीमान होलान् तर मेरो महाशत्रु हो। यदि यही सम्बन्धमा बस्न चाहन्छस् भने आजबाट बाबा छोरीको सम्बन्ध पनि सकिन्छ। मैले भनेको मान्छेस् भने अर्को घर जाउँ, रमाइलोसँग विवाह गराइदिन्छु। भन्, मेरो शत्रु तेरो श्रीमान छोड्छस् कि माइतीको आँगन छोड्छस्? सतीले भनिन्, माइतीको आँगन त छोडेर गइसके, टोली चढेर सौभाग्यले सजाएर पठाइसक्नुभयो। अब आफ्नो आदि अङ्गलाई छोडेर म कहाँ जाउँ? अपाङ्ग शरीर बोकेर रुँदै रुँदै कैलाशमा जाउँ भने म वचनले हारेको छु आमा। हजुरको ज्वाइँले यदि हाँस्दै आयो भने कैलाशमा स्वागत छ, रुँदै आयो भने कैलाशको ढोका सदाको लागि बन्द भन्नुभएको छ। हजुरकी छोरी त न घरको न माइतीको, बाबाले पनि सेना लगाएर निकालौँ कि जान्छस् भन्ने शब्द बोल्नुभयो। अनि हजुरको ज्वाइँले पनि हाँस्दै आए कैलाशको ढोका खुला नत्र बाटो बन्द भन्नुभयो। आमा, हजुरकी छोरी सतीले न माइती छोड्न सक्छ न घर छोड्न सक्छ। हजुरकी छोरी सतीले न आफ्नो पति छोड्न सक्छ न आमा बाबालाई छोड्न सक्छ। हजुरको छोरी सतीले त संसार आफ्नो शरीर संसारबाट बिदा दिन सक्छ। यो जै ससुरालीको सम्बन्ध तहस नहस बनाएर अनि आफ्नो माइतीसँग टाढिएर आफ्नो घरबाट टाढिएर मैले बाहिर कुनै पनि सुखभोग गर्न सक्दिनँ। मेरो लागि सुनकै लङ्का भए पनि त्यो जङ्गल समान हुन्छ। हे भोलानाथ, जुन दिन तपाईँले मेरो सानो गल्तीमा मलाई त्याग्नुभयो, कामदेवले ठुलो गल्ती गरेर मन बिगारिदियो। आज को आफ्नो को अर्को चिन्न सकिनँ। आज आँखाले रामको तस्बिर तपाईँको तस्बिर जस्तो देखे, गल्ती हो। तपाईँले त मनबाट मलाई हटाइसक्नुभयो, तर म तपाईँलाई मेरो मनबाट कदापि हटाउन त सक्दिनँ। तपाईँको मनबाट हटेकी तपाईँकी सती अब कैलाशबाट पनि बिदाबारी हुँदैछ। यो शरीर तपाईँको लागि आहुति दिँदैछु भोलानाथ। म कुनै पनि अग्निबाट जलेर शरीर अपवित्र बनाउन चाहन्न। हजुरको तेस्रो आँखाको अग्निको जलाले आज मेरो शरीर भस्म नभए पनि अन्तरात्मालाई, अन्तर्हृदय जठर अग्निलाई नष्ट गराइबक्सियोस्। तपाईँकी सतीले धर्म छोडी तपाईँको यो जन्ममा त माया देखाउन पनि सकिनँ। आज तपाईँको अपमान अनि तपाईँको कैलाशमा सदैव निहाउरो अनुहार अनि आफ्नै बाबाले हजुरको गरेको यति ठुलो अपमान, आफ्नो मायाभन्दा पनि हजुरको मायाको लागि शरीर समर्पण बलिदान दिँदैछु। हे भोलानाथ, एक जन्म होइन, जति नै जन्म म छोरीको जन्म लिएर मर्तलोकमा आउँछु त्यति नै जन्म हजुरकी अर्धाङ्गिनी हुन्छु। एक जन्मको अपराधलाई प्रायश्चित्त दिनुहोस् बाबा। हजुरके त म जस्तै अरू पनि त छोरी छिन्। अहङ्कार घमण्डले भरिएको मन, माइतीको आँगन, पार्थिव शरीर निकालेर बिदा गर्दैछु पिताश्री। आज कति सजिलै बोलिदिनु भयो, कसले बोलाएर आए, कति सजिलै भनिदिनु भयो, खान नपाए कि भए खाएर जा। यही ठाउँमा दाजुभाइ भएको भए यो शब्द बोल्नुहुन्थ्यो। हे भगवान, यो छोरीको जिन्दगी कति कठोर रहेछ, कति सङ्घर्षवान रहेछ, कति अचम्मको समाज छ प्रभु। आज घरको लाल पूर्जा र श्री सम्पत्तिको ढुकुटी छोराको हातमा, त्यही घरको इज्जत छोरीको हातमा, त्यही छोरालाई सम्पत्ति हस्तान्तरण, त्यही छोरीलाई कयौँ डाँडा कटाएर पठाउने, अनि त्यही छोरी माइतीको यति ठुलो यज्ञमा निम्तो नपाई नपाई आउँदा पनि आज यति कठोर वचन प्रहार गर्नुभयो पिताश्री। हजुरको यज्ञको राम्रो फल मिलोस्। आज एउटी चेलीले रोँदै रोँदै भगवान शिवको नाम जपेर यज्ञ मण्डपलाई परिक्रमा गर्दै गर्दै हृदयमा भगवान शिवजीलाई सजाएर तेस्रो आँखाको अग्निको तेजबाट हृदयमा दहन गराएर सती देवीले प्राण आहुति दिनुभयो उनी भगवान शिवजीको नाममा। माया त माया हो हजुर, यो हो पवित्र प्रेम। सती देवीले भगवान शिवजीलाई यति धेरै पवित्र प्रेम गर्नुहुन्थ्यो, तर यहाँ त बदला लिने प्रथा छ। आज श्रीमानको रिसले श्रीमतीको मति भ्रष्ट गराइदिए शत्रु थिए कामदेव। जसको श्रीमानले मलाई भस्म गराइदियो, आज त्यसैको घरबार तहस नहस बनाइदिन्छु। जसले मेरो शरीर भस्म गराइदियो, आज मेरी श्रीमती रति रोएर बसेकी छिन्। आज बिछोडको वेदना कति हुँदो रहेछ शिव। आज बिछोडको पल भोग्ने समय पैँचो तिर्दैछु, सती देवीको मति भ्रष्ट बनाइदिनु। आज शिव सतीको पनि बिछोड भयो। आज कामदेवलाई शिवजीले भस्म गराउनु भयो। आज शिवजीको अग्निको तेजले कामदेवलाई माध्यम बनाएर सतीलाई भस्म बनाउनु भयो। उता रति कामदेवको वियोगमा रोएर दिन कटाउनु, यता शिवजी आफ्नी संसार छोडेकी सती देवीको पार्थिव शरीर बोकेर विश्व ब्रह्माण्ड वैराग्य भएर हिँड्नुभयो। भन्नुहोस्, माया भनेको यस्तो हो। माया भनेको यति घनिष्ठ हुनुपर्छ, प्रेम भनेको निस्वार्थ हुनुपर्छ। एकछिनको रिसले कसैले चेली गुमाउनु पर्यो, एउटी आमाले आफ्नै काखी छोरी गुमाउनु पर्यो, एउटा दाजुभाइले चेलीबेटी गुमाउनु पर्यो, एउटा घरका सासू ससुराले बुहारी गुमाउनु पर्यो, एउटा श्रीमानले श्रीमती गुमाउनु पर्यो, एउटी श्रीमतीले श्रीमान गुमाउनु पर्यो, अनि निर्दोष बच्चा टुहुरा टुहुरी सडकमा पुग्ने समय आयो। त्यसैले बिन्ती लागोस् आमा बाबा, कहिल्यै पनि चेलीबेटीको अपमान नगरौँ। जुन घरले चेलीबेटीको अपमान गर्छ, जुन माइतीले चेलीबेटीलाई निन्दा गर्छ, जुन माइतीले चेलीबेटीलाई माइतीको आँगनमा ल्याउने लाने गर्दैन, पाइला टेकाउँदैन भने त्यो माइतीको घर मसान घाट तुल्य हुन्छ। त्यो माइतीको आँगन घनघोर निर्जन जङ्गल तुल्य हुन्छ। जगतकी माता आमा बिनाको सृष्टिको अन्त्य हुन्छ, आमा बिनाको घर जङ्गल हुन्छ, आमा बिनाको बालबच्चाको पेट भोको हुन्छ, आमा बिनाको मठ मन्दिरमा घन्टी बज्दैन, आमा बिनाको मन्दिरको ढोका खुल्दैन, आमा बिना भगवानलाई जल बर्सात हुँदैन, आमा बिना भगवानको मन्दिरमा फुल चढ्दैन। अनि आमा बिना मठ मन्दिर अनि कुनै धार्मिक शुभ कार्यहरू अस्तव्यस्त, सबै पण्डाल आसन खाली हुन्छ। अब भन्नुहोस्, यिनै नारीको जसले अपमान गर्छ भने त्यसको अब बाँकी जन्ममा चेली बेटीको अनुहार त्यो व्यक्तिले कहिल्यै पनि देख्दैन।
जसले लक्ष्मीको जन्म भएर पनि, छोरीको जन्म भएर पनि त्यो छोरीलाई अपमान गर्छ भने यो संसारबाट गुमाउनु त छँदैछ, तर अर्को जन्म जन्मान्तर त्यो व्यक्तिको छोरी भएर लक्ष्मीले कहिल्यै पनि आउनुहुन्न। त्यो जङ्गल समानको घर हुन्छ। आमा बाबा, चेली बेटीले भित्र बाहिर नगरेको माइती घर के घर? चेली बेटीले आफ्ना दाजुभाइको निधारमा सप्तरङ्गी टीकाले सजाएर दीर्घायुको शुभकामना दिन नपाएको माइतीका दाजुभाइ के को दाजुभाइ हो? अनि चेलीबेटीलाई शत्रुता समान मानेर, आफ्नी चेलीबेटीलाई पन्छाएर म बहिनी मान्छु है, म दिदी मान्छु है भन्नेवाला मूर्ख दाजुभाइ जीवनमा कुनै जन्म चेलीबेटीको दर्शन मिल्दैन। एउटा कुरो थाहा छ आमा, पाँचौं वर्ष दशौं वर्ष विदेशमा बसेर आउँदा घर स्वर्ग जस्तो सजाउँछिन् नारीले। 5 दिन घर छोडेर श्रीमती बाहिर जाँदा घर लथालिङ्ग जङ्गल हुन्छ फर्केर आउँदा। नारी बिनाको घर। आज कैलाशको ढोका बन्द, माइतीको गेट बन्द, एउटी सज्जन नारी, एउटी पतिव्रता नारी, एउटाले एउटासँग बदला लिँदा आज माता सतीले संसार छोड्नु पर्यो। आमा, भगवान शिवजीले लगाउनु भएको मुण्डमाला याद गर्नु भएको छ, त्यो टाउको याद गर्नु भएको छ। कुनै कसैको शिर होइन त्यो, माया त माया हो, त्यही शिर हो माता सतीको। युग अनुसार सतीको जन्म अनि युग अनुसार सतीको मृत्यु अनि सतीको त्यो अङ्ग पतन भएर यो शिरको टाउको हड्डीको भाग पतन हुन सकेन, जसलाई भगवानले डोरीमा अल्झाई अल्झाई, धागोमा अल्झाई अल्झाई आज उनी मुण्डमाला लगाउनु भएको छ, छातीमा हृदयमा सतीलाई सजाउनु भएको छ। आज उनी सतीको शिर हो जसले माला सजाउनु भयो गलामा। पवित्र माया, माया कहिल्यै पनि मर्दैन, पवित्र प्रेम कहिल्यै पनि छोड्दैन। आज सती देवी संसार छोड्नुभयो, 7 करोड 50 लाख पीठ, जहाँ जहाँ अङ्ग पतन हुन्छ भगवान विष्णुले माखाको सिर्जना गरिदिनु भयो, शरीर गल्न गयो, सड्न गयो, अङ्ग पतन भयो। अनि सती देवीको अङ्ग पतनबाट आज शक्ति पीठको तयारी भयो। अहिले मर्तलोकमा माता सतीको कृपाले अहिले घर घरमा माताज्यूहरूको जन्म छ, लिनुभएको छ। त्यसैले भाग्यले छोरो जन्मिन्छ आमा बाबा, सौभाग्यले सती देवी र पार्वती जस्ती छोरी तपाईँ हाम्रो घरमा माताको अवतारमा आउनुभएको छ। तर विडम्बना यो छ, गर्भबाट नै हामी भ्रूण हत्या गरिदिन्छौँ। अहिले प्रविधिले देखाइदिन्छ, डाक्टर साहेब के छ, छोरी। घरमा पाँचवटी छोरी छिन्, म जन्माउन चाहन्न, मलाई छोरो चाहिएको छ, म गर्भपतन गराउन चाहन्छु। एउटी सती रूपी शरीर आमाले एउटी सती रूपी छोरी जन्मिँदैछिन्, तर आमाले भन्नुहुन्छ गर्भपतन गराइदिनुहोस्। कहिल्यै पनि यसो नभनौँ है, गर्भबाट कहिल्यै पनि मृत्यु शय्यामा नपुर्याउँ है, जन्माइदिउँ। भाग्य रेखा अनुसार खान्छन्, भाग्य रेखा अनुसार डुल्छन्। भगवानले खोपेको ओखल हात र मुखको भेट हुन्छ। आएपछि पहिला श्रीमतीज्यूलाई भेट्छ, छोराछोरीलाई भेट्छ, विदेशबाट ल्याएका करकोसेली के के छ, परिआए नजिक भई ससुराली भेट्छ। अनि त्यहाँबाट विदेशको चक्लेट पनि सकिन्छ, अनि यहीँ नेपालको चक्लेट किनेर आमा बाबालाई एक दर्जन बिस्कुट लिएर भेट्न जान्छ। काजु किसमिस बदाम ओखर आफ्ना पत्नीलाई, अनि त्यही 100 रुपियाँको एक दर्जन बिस्कुट र नेपालमा किनेको एक पाकेट चक्लेट जन्म दिने आमा र बाबालाई, महँगो आइफोन श्रीमतीज्यूलाई, अनि 1000-1100 को मोबाइल आमा बाबालाई। तर अब छोरीलाई विचार गर्नुहोला।
छोरीले आमा बाबालाई भेट्न आउँदा झोलामा बोक्न सके जति ल्याउँछिन्, लैजाने आशा गर्दिनन् आमा बाबा। दाजुभाइलाई भाउजू बुहारीलाई ल्याएर कर कोसेली बुझाउने इच्छा गर्छिन्, कोसेली लैजाउँ भन्ने इच्छा गर्दिनन्। एउटी नारीले माइतीबाट यति चाहन्छन् कि सम्पत्ति होइन, आफ्ना आमा बाबा मरेर गएपछि त माइतीको माया 90% घट्यो। तर म अनुरोध गर्न चाहन्छु, सयमा सय नै चेलीबेटीलाई माया मिलोस् है। आमा बाबालाई माथि बिदाबारी गरेर स्वर्गलोक पठाइसक्यो, माइतमा गएर मेरो दाजु भन्दा बाबालाई सम्झेर रुन नपरोस्, माया मिलोस्। मेरो भाइ भन्दा बाबालाई सम्झेर आँसु बगाउन नपरोस्। मेरी भाउजू भन्दा आमाको माया मिलोस्। मेरी बुहारी भन्दा आमाको माया मिलेर गएको बेलामा एक छाक मिठो वचनले मिलोस्। अरू त नारीले केही पनि चाहन्नन्, अरू त चेलीले केही पनि आशा गर्दैनन् आमा बाबा। आज तिनै चेलीको वियोगान्त कथा, जसले शरीर त्याग गर्नुभयो, संसारबाट बिदाबारी हुनुभयो, अनि हिमालय पर्वतकी छोरी पार्वती बनेर मेनकाको गर्भबाट दोस्रो जन्म लिने तयारी गर्नुभएको छ। आउनुहोस् हामी आमाको सम्झनामा, माताको सम्झनामा हामी यो मनलाई एकचोटि मातृशक्तिप्रति झुकाउँदै